नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ फेरि एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ खुल्न गइरहेको छ र सो कम्पनीको नाम रहेको छ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड। र सो कम्पनीमा चाहिँ हामीले कति किता आइपिओ भर्दाखेरि चाहिँ एकदम पर्न सक्ने सम्भावना हुनेछ र सो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्नेछ र सो कम्पनीमा हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ नेपालका सम्पूर्ण लगानीकर्ताहरूले सो कम्पनीमा आइपिओ भर्न सक्नुहुनेछ र त्यसको सेकेन्डरी मार्केटमा त्यसको मूल्य कतिसम्म पुग्न सक्ला र कतिजना लगानीकर्ताहरूलाई सो कम्पनीको सेयर पर्नेछ आदि सम्पूर्ण मात्रामा चाहिँ यस कम्पनीको आह्वान पत्रबाट चाहिँ सो कम्पनीको बारेमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, जसको कारणले केही महत्त्वपूर्ण कुराहरू लिन सक्नुहुनेछ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ अब हामी एउटा कम्पनीको बारेमा। विशेष गरी चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड कम्पनी भनेको चाहिँ हाम्रो रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 4 मा रहेको छ भने यस कम्पनीको सम्पर्क कार्यालय भनेको काठमाडौँ महानगरपालिका टङ्काल वडा नम्बर 2 मा रहेको छ। र त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ कुल आफ्नो चुक्ता पुँजी करिब 1,63,12,050 हजार रुपियाँको चाहिँ करिब 20% बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ भने करिब 32,62,50,000 रुपियाँ रकम बराबरको रु 100 रुपियाँ अङ्कितको दरले करिब 32,62,500 किता साधारण सेयरमध्ये सोको 1%ले हुन आउने करिब 1,63,125 किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको निम्ति र त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन भएको करिब 30,79,375 किता साधारण सेयरमध्ये सोको 10%ले हुन आउने करिब 3,09,938 किता साधारण सेयर चाहिँ यस कम्पनीले यसभन्दा अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिसकेको छ। र सो कम्पनीको आइपिओमा करिब 30,993 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी 5%ले हुन आउने करिब 1,54,669 किता चाहिँ साधारण सेयर सामूहिक लगानी कोषलाई र त्यसै गरी 4%ले हुन आउने करिब 1,23,975 किता सोही कम्पनीको कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको 25,10,493 किता चाहिँ साधारण सेयर यसले सर्वसाधारण नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन चाहिँ गर्न गइरहेको छ। साथीहरू, यस कम्पनीको बारेमा चर्चा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको नाम चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड रहेको छ भने यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ यो स्थापना भएको हो भने यस कम्पनीको सम्पर्क कार्यालय रजिस्टर कार्यालय चाहिँ रूपन्देही जिल्ला शुद्धोधन गाउँपालिका वडा नम्बर 4 मा रहेको छ भने यस कम्पनीको चाहिँ कारोबारको स्थान भनेको चाहिँ रूपन्देही जिल्ला शुद्धनगर गाउँपालिका वडा नम्बर 4 मा रहेको छ भने त्यसै गरी संस्थापक अन्तर्गत चाहिँ अन्य उद्योग तथा कारोबार चाहिँ यसको विभिन्न स्थलहरूमा रहेको छ। प्यारेन्ट फार्म चाहिँ वडा नम्बर 10 तानसेन नगरपालिका पाल्पा जिल्लामा रहेको छ भने त्यसै गरी ह्याचरी र प्यारेन्ट फार्म चाहिँ शुद्धनगर गाउँपालिकामा रहेको छ र त्यसै गरी चाहिँ कमर्सियल फार्म चाहिँ वडा नम्बर 4 शुद्धनगर गाउँपालिकामा पनि रहेको छ। कम्पनीको यसका विभिन्न योजनाहरू रहेका छन्। सो योजनाहरू चाहिँ तपाईँले हेरेको भरमा चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। भिडियो लामो भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ मैले भिडियोमा विस्तृत गरिनँ। यस कम्पनीको बारेमा चाहिँ विस्तृत जानकारीहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीको चाहिँ नेटवर्थ इपिएस कति रहेको छ, यो कम्पनीको प्रति सेयर आम्दानी कति रहेको छ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ त भन्ने कुरा गर्नुपर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो कम्पनीको चाहिँ यहाँ प्रति सेयर नेटवर्थ भनिएको छ, जुन चाहिँ यहाँ करिब 3 वर्षको दिएको छ। आर्थिक वर्ष 2080-81 को चाहिँ यहाँ यसले नेटवर्थ दिएको छ। सो नेटवर्थ चाहिँ करिब यहाँ 100 रुपियाँ 59 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनी भोलि पछि लिस्टेड पश्चात चाहिँ यसको सेकेन्डरी मार्केटमा करिब 301 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज हुनेछ भने त्यसमा यदि 10%को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ त्यसमा करिब 30 रुपियाँ थप हुनेछ भने यसको प्रति सेयर आम्दानी इपिएस भनेको 1 रुपियाँ 17 पैसा चाहिँ यो कम्पनीको प्रति सेयर आम्दानी इपिएस चाहिँ रहेको छ। र त्यसै गरी यस कम्पनीको चाहिँ तपाईँले यहाँ प्रक्षेपित भनेर देख्न सक्नुहुन्छ। यो प्रक्षेपित भनेको चाहिँ कम्पनीको चाहिँ फ्युचरमा चाहिँ यो कम्पनीका चाहिँ जुन लक्ष्यहरू रहेका छन् र यो लक्ष्यहरू अनुसार चाहिँ यो कम्पनीले चाहिँ आउने वर्षहरूमा चाहिँ यति नेटवर्थ र यति इपिएस पुर्याउने भनेर चाहिँ लक्ष्य राखेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, यो कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यस कम्पनीमा सञ्चालक समितिमा चाहिँ यसको संस्थापक सञ्चालक चाहिँ श्री सतीश चन्द्र श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ काठमाडौँ महानगरपालिकाका हुनुहुन्छ भने त्यसै गरी चाहिँ अन्य विभिन्न किसिमका चाहिँ व्यक्तिहरू हुनेछ। साथीहरू, अब कुरा गरौँ हामीले यो कम्पनीमा कति कितादेखि कति कितासम्म चाहिँ आवेदन दिने त भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि सो कम्पनीमा चाहिँ हामीले न्यूनतम घटीमा पनि हामीले 10 किताको लागि चाहिँ आवेदन दिन सक्नेछौँ भने त्यसै गरी चाहिँ त्योभन्दा धेरैमा चाहिँ हामीले यसमा 5000 कितासम्म चाहिँ बढी आवेदन दिन सक्नेछौँ। र सो सँगसँगै चाहिँ यस कम्पनीको रेटिङको मितिमा चाहिँ जुन इक्रा नेपालसँग गराइएको छ सो अनुसार अन्तर्गत चाहिँ यसको रेटिङ 2081 साल माघ 7 गते पाएको छ, जुन चाहिँ इक्रा नेपाल इस्यु रेटिङमा चाहिँ यसले आरए को रेटिङ पाएको छ, जसले लगानी गर्दाखेरि चाहिँ यसमा मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी तपाईँले यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ 10,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भनेर चाहिँ तपाईँहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ सो कम्पनीको लागि चाहिँ तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ, किनकि अहिले लगानीकर्ताहरूले चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन दिने भएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूको चाहिँ 10 किता पर्न पनि एकदम मुस्किल भएको अवस्था रहेको छ। र सो अवस्थामा चाहिँ तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ 10 किता दिन सक्नुहुनेछ। तर तपाईँलाई यदि इच्छा लाग्छ भने चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। 10 किताको लागि आवेदन दिनको निम्ति चाहिँ प्रति किता रु 100 रुपियाँको दरले चाहिँ तपाईँको खातामा 1000 रुपियाँ र त्यसै गरी आसपास चार्जसँग करिब 105 रुपियाँ हुनुपर्नेछ भने त्यसै गरी चाहिँ त्योभन्दा माथिको आवेदन दिनको निम्ति चाहिँ तपाईँले जति किताको लागि आवेदन दिने हो त्यही अनुसारको चाहिँ 100 रुपियाँ अङ्कित दरले चाहिँ 100ले भाग गरेर आसपास चार्ज जोडेर चाहिँ तपाईँले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ यस कम्पनीमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यो कम्पनीको चाहिँ मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्दा पर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ एकदम धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। करिब 25,10,493 किता चाहिँ यस कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन भएको हुनाले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ हामीले भाग गर्दाखेरि सबै लगानीकर्ताहरूलाई चाहिँ 10 किता दिनुपर्ने चाहिँ नियम रहेको छ। र सोही नियमअनुसार चाहिँ यस कम्पनीमा करिब 2,51,093 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको 10 किता सेयर पर्नेछ भने त्यसै गरी बाँकी रहेको 3 जना लगानीकर्ताहरूलाई भने थप एक एक किता गरेर चाहिँ 11 11 किता चाहिँ यो कम्पनीमा पर्नेछ भने र त्यसै गरी चाहिँ यो कम्पनीमा चाहिँ एटलिस्ट अहिले चाहिँ तपाईँको 20 देखि 22 लाखसम्म चाहिँ आवेदन पर्ने गरेको छ। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको फ्यामिलीमा यदि 5-6 जना मेम्बरहरू हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यदि आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई नै रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। र अब यसको हामीले सेकेन्डरी मार्केटमा चाहिँ यसलाई हामीलाई कतिको प्रफिट हुन सक्ला त र अलरेडी यो कम्पनीको चाहिँ आइपिओ करिब 30,000 भन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ परिसकेको छ र उहाँहरूको चाहिँ जिज्ञासा हुनसक्छ कि यो चाहिँ कतिसम्म जान सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ तपाईँले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ र यस कम्पनीले करिब 20% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई हामी चाहिँ मिड क्याप भएको कम्पनी भनेर बुझ्न सक्दछौँ। र सो अन्तर्गत चाहिँ यो कम्पनी मिड क्याप भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ अब तपाईँको बजारमा चाहिँ सप्लाईको रूपमा चाहिँ करिब 30 लाख जति चाहिँ आउन सक्ने सम्भावना हुन्छ र जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यसको सजिलैसँग चाहिँ 600 देखि 700-800 रुपियाँ चाहिँ सजिलै पुग्न सक्ने सम्भावना रहेको छ। र नेप्से चाहिँ यदि राम्रोसँग सकारात्मक अवस्थामा बढ्दै गएको खण्डमा चाहिँ हिजो भर्खर चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले जुन यसभन्दा अगाडिको चाहिँ जुन 25 करोडको क्याप लागेको थियो सो क्याप पनि हटाएको कारणले गर्दाखेरि चाहिँ नेप्सेमा चाहिँ आज राम्रो मात्रामा चाहिँ उछाल आएको थियो। यो भिडियो तयार पान्जेलसम्म चाहिँ नेप्से करिब 4%ले बढेर चाहिँ केही समयको लागि उ भएको थियो भने चाहिँ आज करिब 6%सम्म बढ्न सक्ने सम्भावना चाहिँ बोकेको छ। बेलुका 3 बजेसम्म कतिसम्म बढ्न सक्ने सम्भावना हुनेछ। यदि नेप्से चाहिँ बढेर बुल मार्केट आएको खण्डमा स्वाभाविक रूपमा चाहिँ यस कम्पनीको चाहिँ प्रति किता चाहिँ तपाईँको 1000 देखि 12,000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। हामीले यदि 10 किता लगानी गरेर परेको खण्डमा चाहिँ तपाईँले सजिलै चाहिँ 10 देखि 12,000 रुपियाँसम्म चाहिँ सजिलै आम्दानी गर्न सक्ने कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले आनन्दपूर्वक चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आवेदन दिनको निम्ति चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ 2082 साल यही असोज 26 गतेदेखि 10 बजेदेखि आवेदन दिन सक्नुहुनेछ भने चाहिँ तपाईँले चाहिँ असोज 29 गतेसम्म चाहिँ ब्याङ्किङ समय बेलुकाको 5 बजेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको निम्ति चाहिँ नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी सिडिएससीको जुन मेरो सेयरको तथा जुन एप रहेको छ मेरो सेयर भन्ने, त्यसमा पनि तपाईँले लगइन गरेर माई आस्पाकोमा गएर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेका थिए र यो कम्पनीको बारेमा तपाईँ भर्ने नभर्ने कतिको एक्साइटेड हुनुहुन्छ अनिवार्य रूपमा कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।